ल गाइज हैन, आज हाम्रो यात्रा चाहिँ चित्लाङतिरको छ है। चित्लाङ प्रकृतिले पनि रमणीय क्षेत्र अनि भेटघाटको लागि पनि, पिकनिकहरूको लागि पनि हैन, अनि त्यसपछि अन्य कुराहरूको इन्जोयमेन्ट गर्नका लागि पनि चित्लाङ असाध्यै राम्रो ठाउँ छ। हाम्रो यात्रा शुभ रहनेछ अनि रमाइलो रहनेछ। अनि तपाईहरुलाई चित्लाङको सम्पूर्ण अपडेट पनि तपाईले पाउन सक्नुहुनेछ यसै भिडियोमा। भिडियोलाई स्किप नगरिकन पुरा हेरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नु। ल हामी रेडी छौँ है, रमाइलो हुनेछ। How are you feeling guys? Nice. Nice. Wonderful. Hello. Hello.
Like,
ल हामी चिसो लागिरह हो र। अब हामी चाहिँ केबल कार चढ्ने तर्खरमा केबल कारको भर्याङबाट माथि लागिरहेका छौँ गाइज हैन। केही क्षणमा हामी केबल कार चढ्नेछौँ, त्यसपछि हाम्रो गन्तव्य स्थान चित्लाङतर्फ हामी हुइकिनेछौँ ट्रेकिङ हुँदै र पल पलका अपडेटहरू म तपाईँलाई गराउँदै गर्नेछु यो भिडियोमा। भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला र राम्रो लागेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथीहरू है त। ल केबल कार मलाई यहाँ अगाडि पठाइदिनु भयो।
हाम्रो यहाँभित्र छिरिसक्नु
अब तपाईँहरूले ताजा ताजा अपडेट पाइहाल्नुहुन्छ। किन आत्तिएको? अब हामी चित्लाङ त जानै बाँकी छ, चित्लाङको विभिन्न कार्यक्रम प्रोग्रामहरू त देखाउनै बाँकी छ, किन आत्तिएको होइन? नआत्तिकन भिडियोलाई हेर्दै गर्नुहोला है। केबल कारको चिसो मन्द हावा र रमणीय वातावरणको आनन्द लिँदै हामी उकालो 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 लागिरहेका छौँ र कठ्याङ्ग्रो जाडो चिसोले केबल कारभित्र हामीलाई मनोरम दृश्यको अनुभव गराइरहेको छ भने हामी चित्लाङ पुगेपछि अझ जङ्गलको बाटो, चित्लाङको मिठो मिठो खानेकुरा, त्यहाँको रमणीय वातावरण र त्यहाँका हरेक एक्टिभिटिजहरूलाई चाहिँ तपाईँहरूलाई देखाउने अपडेटका साथ फेरि हामी केबल कारबाट ठाडो उकालो लागिरहेका छौँ। ल हामी घुम्दै फिर्दै रुम्जाटार भने जस्तो आइपुग्यौँ हामी केबल कारको माथि टुप्पाबाट चन्द्रागिरीमा है त। हाम्रो यात्रा लामो छ, 2 घन्टाको ट्रेकिङ पनि छ।
एकदमै
अनि हामीलाई कहाँ पुग्नु छ? चित्लाङ, चित्लाङ है। गाइस, भालेश्वर महादेव उत्पत्ति भएको दन्ते कथा यसमा लेखिएको छ। मलाई पढ्ने चाहिँ फुर्सद छैन यति बेला। हामी चाहिँ नमस्कार नमस्कार गाइस, how are you? ल यो चन्द्रागिरीको भालेश्वर महादेवको दर्शनपछि हामी फेरि अब हामी चाहिँ फिर्ता सवारी हुँदैछौँ चन्द्रागिरीबाट है, दर्शन गरेर। ल गाइस, अब तिमीहरूलाई यो ट्रिप चाहिँ बहुत रमाइलो लाग्यो होला होइन? अनि can you say something about it?
No. Just in one word. Bring the camera. Namaskar everyone. This is the
Okay. हावा चल्यो सरर चन्द्रागिरी हिलैमा, बस्यो माया सरर यो मुटु दिलैमा। अब हामी चाहिँ गोरखपुरको रेल जस्तो हुइकियो गाइस ट्रेकिङ बाटो चित्लाङतिर। हामी यो अफ्रिकाको एमाजोन फरेस्टबाट घुम्दै घुम्दै ट्रेकिङ जाँदैछौँ चित्लाङतिर गाइस। कस्तो लागिरहेको ट्रेकिङ बवाल छ है। हाम्रो एउटा ग्याङ चाहिँ अझै पछाडि छ र यति बेला कति बजेको छ हेर त, कति बज्यो? 4 बजेको समयमा अझै पनि हामी यो घना जङ्गलभित्रै छौँ। आनन्दसँग शीतलमा ट्राभलिङ गरिरहेछौँ। साथमा यता राम सरले साथ दिनुभएको छ अगाडितिर, बिचमा मैले, त्यसपछि ममता म्याडमले, अनि पछाडि लाक्पा सर हुनुहुन्छ। यसरी हामी स्कटिङ गरिरहेछौँ है। ठिक छ, रमाइलो छ। अब हामी चित्लाङ पुग्ने क्रममा ट्रेकिङ हुँदै त्यो चाहिँ के अरे दोबाटो पुग्ने तर्खरमा छौँ। ए सुजन भूषाल पनि रहेछ, कस्तो लागिरहेको छ सुजन भूषाल?
एकदम राम्रो सर।
त्यति बेला चाहिँ अप्ठ्यारो भएको थियो होइन, अहिले त त्यस्तो छैन नि।
ओह्रालो झर्दा त नो प्रब्लम सर।
ए ल ल, प्रतीक केसीलाई कस्तो लाग्यो?
सिधा
राम्रो लाग्यो है। हामी चाहिँ अब यो चित्लाङ जानका लागि माथि चन्द्रागिरीबाट ट्रेकिङ झरेर यो ओह्रालोमा आइपुगेका छौँ र अब हामी गाडी चढ्ने तर्खरमा र चित्लाङतिर हुइकिने तर्खरमा छौँ है। ल चित्लाङ आइपुगेछ है। चित्लाङको रमाइलो रमणीय स्थलमा बाटो पनि सफा रहेछ। एकैछिन हामीले निकै दुःख पाएका थियौँ, माथि चाहिँ बाटो बिग्रिएको थियो, यहाँ चाहिँ बाटो सफा छ। डाँडोमा मजाको गोधुली के अरे घाम देख्न सकिन्छ है, हरियाली सफा र के अरे पहाडको काखैमा बसेको गाउँ दृश्य चित्लाङको यहाँ देखिरहनु भएको छ क्यामेरामा है, भिडियोमा। अनि तपाईँहरू पनि घुम्न आउनु होला है चित्लाङ, यसो जोडी भएर रमाइलो छ। यहाँको होमस्टे होइन, यहाँको खाना, यहाँको प्राकृतिक सौन्दर्यता सबै रमाइलो छ। अनि हामी धेरै कुराहरू भिडियोमा देखाउनेछौँ, अहिले चाहिँ यति नै। ल हामी चाहिँ हाम्रो गन्तव्य स्थानमा आइपुगेका छौँ चित्लाङ। देख्न सक्नुहुन्छ वरिपरि पहाड छ, साइडमा मदन भण्डारी युनिभर्सिटी पनि रहेछ है त गाइज। यहाँ एकदम राम्रो छ, मदन भण्डारी युनिभर्सिटीको छेउमा छौँ हामी चाहिँ। हाम्रो रिसोर्टमा आइपुगेका छौँ, हाम्रो गन्तव्य स्थानमा आइपुगेका छौँ। रमाइलो छ, एकदम सुन्दर वातावरण होइन, वरिपरि डाँडाले घेरिएको सुन्दर वातावरण, सफा वातावरणमा आइपुगेका छौँ। प्रवेश पनि छ हाम्रो साथमा है। यो गाउँघरको जस्तै घर छ गाइज है, एकदम होमस्टे यो। अब यो होमस्टे यसरी हेर्न सकिन्छ, हामी यहाँ सुत्ने हो कि है। टक्क लाएर बेडहरू यस्तो छ, यस्तो छ होमस्टे है। यो चाहिँ 6 टक्क रुम नम्बर 6 मा यस्तो छ सेटिङ, टक्क लाएर होइन। यहाँ होइन। अब यति बेला चाहिँ हामी क्याम्प फायरमा छौँ है। क्याम्प फायर पुरा भइरहेछ होइन, बवाल। अब कम्मर भाँचिने गरी डान्स दिने हो क्या, डान्स होइन। अब बोल्छ कि यहाँ हो आगो। Dinner, yes you are right, 8:30 बजे डिनर तयार हुँदैछ गाइस है। हामी डिनर खानेमा छौँ 8:30 बजेतिर टक्क लाएर हाम्रो डिनर सर्भ भइरहेको। वाह मिठो छ गाइस होइन। गुन्द्रुक भनेपछि मेरो फेभरेट, साग भनेपछि धेरै फेभरेट, सलाद, यतापट्टि चिकन, यहाँनिर टमाटरको अचार, यतापट्टि काउली है गाइस। इन्जोय।
भेट हुँदा हाँसी बोल किन चुप मायाली, भेट हुँदा हाँसी बोल किन चुप मायाली, फुल जस्तै ओइली जाला एक दिन रूप मायाली।
पछि मदन भण्डारी विश्वविद्यालय। ल साइट सिनको लागि तयारी। गाइज, कुलेखानीको यात्रा है। नजिकै खोला छ, खोलाको दिलबाट हेर्नु त बाटो। अघि हामी कति सफा पिच बाटो आएको, अहिले यहाँ चाहिँ बाटो बन्दै रहेछ, पहिरोले भीषण बनाएको छ। बर्खामा त यात्रा गर्नै हुँदैन गाइस। ल हेर्नु त बाटो, ओहो सागुरो सागुरो, त्यसमा पनि पहिरो भिर है, साह्रै पर्यो पिर भने जस्तो। इन्द्र सरोवर गाउँपालिकामा आइपुग्यो गाउँ। यति बेला हामी कुलेखानी आइपुगेका छौँ है। अब तपाईँलाई कुलेखानीको ताजा अपडेट पस्किनका लागि पछाडि पछाडि भाइ बहिनी लखर लखर आउँदै हुनुहुन्छ र हामी बोटिङ गर्ने प्लानमा कुलेखानी के अरे जलविद्युत आयोजनाको छेउछाउमा लखर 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 आगे पछि हम चल रहे हैं। सल्लाह धुपैले भन्ने गीत टिकटकमा पपुलर सुन्नु भएको छैन, यही हो है सल्लाह धुपैले। आओ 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 बबाल यार, फलेको पनि रहेछ क्या गाइज है पुरा। हेर त यहाँ मिस्टर बिनको नाक जसरी फलिरहेछ।
सम्म भन्छु सर।
वाओ कुचु कुचु हो त आए गाइस, बबाल बबाल ठाउँमा आइपुग्यो है। झर्नुहोस् झर्नुहोस्। ल गाइस ड्याममा आइपुग्यो पुरा फुल है। सब्सक्राइब, लाइक, कमेन्ट, फलो। हामी अगाडि हामीसँग एउटा टुरिस्ट गाइड हुनुहुन्छ है, उहाँले हामीलाई गाइडिङ गर्दै हुनुहुन्छ पोखरीको बाटो। हेलो गाइड सर, नाम भनिदिनुहोस् त। अल्लाह धुपाइले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, जनस भी प्यारा मुझको मेरा दिल है। तपाईँलाई भिडियोमा देखाइहालेँ यो जलविद्युत आयोजनाको, कुलेखानी जलविद्युत आयोजनाको पहिलो बेस ड्याम्प भनेर। अनि यो ड्याम्प तपाईँको 200 मिटर जति चौडाइ, 7 किलोमिटर लम्बाइ र 7वटा नदीहरूको सङ्गम भएर यहाँ पानी जम्मा भएको छ भन्ने सुनिएको छ। र यहाँबाट बिजुली निकाल्न चाहिँ लगभग तपाईँको तल हेटौँडाबाट आएपछि भैँसे हुँदै भैँसेभन्दा तलबाट चाहिँ यहाँबाट 10-12 किलोमिटर अझ तलबाट चाहिँ यसको बिजुली निकाल्ने काम भएको छ भन्ने कुरा लोकल बासिन्दाले हामीलाई जानकारी दिएका छन्। तपाईँले यहाँको पनि एउटा अपडेट पाइसक्नु भएको छ। रियल नाम बताइदिनु पर्यो एकचोटि। माकुरी म्याकुरी भनेर चाहिँ धेरै चिनिनुहुन्छ होइन, पवन खतिवडा।
मेरो पवन खतिवडा सर।
ए ल ठिक छ, उहाँसँग पनि भेट्ने मौका मिलेको छ है। के को सुटिङ हुँदैछ आज यहाँ?
हामी आज एउटा गीतको सुटिङ गर्दैछौँ,
कुन गीतको भन्न मिल्दैन होला।
बजिरहेछ यही गीत हो।
ए ल हामी चाहिँ बोटमा ट्राभलिङ गर्दैछौँ है। एकदम रमाइलो लागेको छ नि होइन तिमीहरूलाई? ओए भेडा गाउँ भनेको त साँच्चै भेडा पो आयो त गाइस।
ल गाइज, यति बेला हामी भेडा चौर भन्ने ठाउँमा आइपुगेका छौँ है। साँच्चीकै यति रमणीय स्थल छ यो भेडा चौर, हेर्नुहोस् त। आहा है, त साँच्चीकै यार यस्तो भूगोल होइन, यस्तो प्रकृति त देखिएन गाँठे छकै। ग्राउन्डमा देखिरहनु भएको छ भेडा चौर भन्ने ठाउँमा आइपुगेका छौँ हामी। कुलेखानी जलविद्युत आयोजनाको रङ्गमञ्चसँगै रमाउँदै, र यो साँच्चीकै एउटा अटोमेटिक प्रकृतिले बनाएको स्टेडियम जस्तो छ, रङ्गशाला जस्तो छ। चारैतर्फबाट हेर्न सकिन्छ, वारिपारी मान्छे बसेर बिचमा एउटा प्रोग्राम गर्न सकिने ठाउँ बनेको छ यो भेडा चौर। हेर्नु त, यति छन् है। तपाईँलाई म यो पाखो त देखाएँ होइन, अब म यताको पाखो पनि देखाउँछु। हेर्नु, साँच्चीकै रङ्गशाला छ, चिसो हावा चलेको छ, पारिपट्टि साना साना गाउँहरू पनि छन्। अनि यो पार्ट हेर्नु ल है, यो पार्ट पनि पुरै रङ्गशाला जस्तो छ। अनि यहाँ टक्क लाएर तल कुनै प्रोग्राम भएको छ भने गहिरोमा त्यो प्रोग्राम देख्न सकिन्छ। अनि यहाँबाट अब यसलाई अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनु पर्छ, नत्र भने यो प्रकृति त्यत्तिकै डढेर गएको छ। ल हेर्नु त, हेट यहाँ पो आइपुग्यौँ। यहाँबाट त तल कुलेखानीको ड्याम अघि जहाँ हामी गएका थियौँ होइन, हेर्नु त यो सल्लाहको वन, आहा अति रमणीय क्या, अति रमणीय है। बबरिम्जा टार भने जस्तो यो एकदम रमणीय वन जङ्गलमा आइपुगेका छौँ हामी। मेरो साथमा छ प्रवेश प्लस हार्दिक। रमणीय ठाउँ देखिएन गाँठे। वाउ, पुरा चाहिँ हामी एउटा क्लिप्समा छौँ, एकदम थुम्कोमा छौँ है। ल हेर्नुहोस्, यहाँबाट देखियो, अघि हामी पारीको पाखामा थियौँ, अहिले वारीको पाखामा। यहाँबाट राम सर उहाँ टुप्पोमा हुनुहुन्छ। यो उकालो उक्लिँदा उक्लिँदा सकिएन हो, प्रवेश सकिएन। यता हार्दिक, यो तिनवटाले एससी पास गर्छ, जे होस् एससी पास गर्छ र हेर्नु त, कति रमणीय ठाउँ है, बवाल यार। कहाँको डाँडाको थुम्कामाथि आइपुग्यो हामी त। यस्तो बाटो छ है, आउँदैछ केटाहरू, आउँदैछ धेरै टाढाबाट, धेरै टाढाबाट घुमिरहेछ पारी पाखामा। त्यो डाँडोमा लहर लहर गरिरह तिनीहरू। हेट साह्रै थकाइ। त्यहाँ डाँडा हो कि के हो यार, यहाँ के पोलिरहेछ त हो, पिकनिक भयो क्या हो? हेट डाँडो खतरा रहेछ, यहाँ पनि पोलिरह है। सानो डाँडो हो कि भनेको होइन चाहिँ गाइस, यो कसले के पकाएर खाए जस्तो पिकनिक स्पोट छ। अब यही हो, एकदम यति मिलेको रमणीय स्थलमा हामी आइपुगेका छौँ। यतापट्टि दिनुहुन्छ सल्लाहको रुखहरू है, पुरै सल्लाहगारी हरियाली छ। अनि पारिपट्टि रमाइलो डाँडा देखिरहनु भएको छ। डाँडाको फेदमा सल्लाह, सल्लाहमा हाम्रो हल्ला होइन। त्यसपछि अब यस्तै हो जिन्दगानी। अब कति काठमाडौँको करोड करोडको घर भन्यो, करोड करोडको बेड भन्यो, करोड करोडको गाडी भन्यो, टेन्सनै टेन्सन, दिक्कै दिक्क। यो प्रकृतिको काखमा एकछिन आनन्द लिँदाखेरि न यहाँ करोड चाहिने, न यहाँ कुनै सम्पत्तिको लाहा डाहा ईर्ष्या घमण्ड, प्रकृति आफैले सुन्दर। भाइ बहिनी पनि सिक्दैछन्, जे होस् है, बवाल सिकिरहेछन् केटाहरूले सल्लाहगारीमा। यहाँ भेडाहरू पनि मजाले चरिरहेको दृश्य देख्न सक्छौँ, त्यसैले यसको नाम भेडा चौर रहेछ। यहाँ भेडाहरू पनि मजाले चरिरहेको दृश्य देख्न सक्छौँ, त्यसैले यसको नाम भेडा चौर रहेछ।
भेडा चौरमा आएपछि केटाहरू भेडा चर्नु पर्छ है।
हेर्नु है त ल।
त्यता नि देखाइदिन्छु म ल, त्यता नि देखाइदिन्छु, कता कता हो देखाइदिने सब देखाइदिन्छु म ल। म चाहिँ पुरै देखाइदिन्छु क्या तिमीहरूलाई, ल चिन्ता नगर।
फोन आएकोमा हालिदिनु त।
मुटु छुने लुम्लेको हावाले हावाले मनै छुने लजालु मायाले बस दिलैमा।
गीतै आउँदैन सर। ओए त्यहाँ तपाईँ
तर त्यो चले छैन किन?
ऋषि हजुरबा।
ल हेर्नु, चित्लाङ खोलामा हिउँै हिउँ परेर है सेतै सेतै भएको छ, पुरा डाउन ज्याकेट हानिदिएको छ है। नत्र भने त खत्तम हुन्छ, हिउँले खान्छ। ए कुदे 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 काले कुदे। यो खोलाको बगरमा तुसारो हेर्नु त, तुसारो। अहिले 7:30 बजेको छ है, पुरै यो सेतो भनेको पुरै तुसारोले भरिया छ। हामी चाहिँ फोटो खिच्ने तर्खरमा छौँ। मसँग यहाँ तिनजना केटाहरू छन्, हामी हिउँमा खेलिरहेछौँ है। पुरा हिउँ है यो, यहाँ यो सबै यो बगर जति पुरै हिउँै हिउँ छ, एउटा सिन होइन। पारिपट्टि मजाले घाम लगाइरहेछ, फेरि हेर्नुहोस् हाफ डाँडोमा घाम लगाइरहेछ होइन। अनि यो साइडमा पुरै जङ्गलै जङ्गल है, सल्लाहको जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, कति रमणीय देख्न पाइन्छ कुराहरू। अनि यो साइडमा फेरि हेर्नु प्यानलै प्यानल के, पुरै सोलर प्यानल होइन, पुरै solar panel, solar panel, solar panel, यति लामो सोलर प्यानल छ यहाँ कि होइन, यति लामो सोलर प्यानल छ। सिन देख्न पाएपछि के छ,
फोन बोकेर माथि माथि जान। त्यो स्कुल फोटो खिच्न आउन एकछिन। यहाँ आउन तिमीहरू। तिमी माथि सिन देख्दैन कि तल?
चिप्लेर मस्त केही गर्नु पर्दैन, आफै तल।
लड्दै आइज। ए झर्ला चाहिँ तल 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 झर्ला चाहिँ पाण्डे। ल माघको महिना आइसक्यो, पाकिसक्यो तरी, चितलाङतिर घुम्न आएको कता मरी मरी। ल आजको 19 गते हामी चाहिँ ट्रेकिङ होइन, पुरा सिँचाइको व्यवस्था छ। हाम्रो ग्रुप चाहिँ हामी खिच्दै है नीचे नीचे से। यताबाट पुरा ट्रेकिङ हान्दैछ है। ट्रेकिङ मजा छ नि केटाहरू। तिमी चाहिँ निकै चकचके नानी। पुरा पानीको नहरको व्यवस्था छ है हो, कृषि योग्य जमिनले भरि।
Hello guys.
यता हेर्न, यता यता हो। यो चन्द्र शमशेरको दरबार गाइज है।
चिन्ता नमान माया चिन्ता नमान, दुःख देखाउने अचेल छैन जमाना। ए खोलीतिरैमा।
वाह, ब्युटिफुल ठाउँ, ब्युटिफुल लोकेसनलाई छोडेर अब हामी प्याक गरेर हाम्रो जाने क्रम जारी छ गाइज है। ल गुडाउ गुडाउ, कस्तो भयो 3 डेज स्टे?
एकदम राम्रो छ, अझ बस्नु मन थियो त।
अनि कस्तो लाग्यो आशिष?
बहुत रमाइलो लाग्यो sir.
र
I want to come with my family
and अलि भुइँ उभिन किन आएको?
and we should enjoy. And we should enjoy.
ल हाम्रो यात्रा चाहिँ सुशान्तगिरी सकियो होइन त। ल 3 दिनको शैक्षिक भ्रमणको अन्त्य भएको छ। Bye bye. ल एकचोटि बाई बाई गर्दै भिडियोलाई।
ला ला अड्क्यो।
अर्को रियल नाम बताइदिनु पर्यो एकचोटि। माकुरी म्याकुरी भनेर चाहिँ धेरै चिन्नुहुन्छ होइन, पवन खतिवडा।
मेरो पवन खतिवडा सर।
ए ल
म्याकुरी।
म नि भेट्ने मौका मिलेको छ है। के को सुटिङ हुँदैछ आज यहाँ?
हामी आज एउटा गीतको सुटिङ गर्दैछौँ, बजिरहेछ यही गीत हो।
कुन गीतको भन्न मिल्दैन होला। ए ल, बजिरहेको ब्याकग्राउन्डमा बजिरहेको गीतको सुटिङ पनि हुँदैछ यहाँ र यो अवसर पनि हामीलाई मिलेको छ है त। ल धेरै धेरै धन्यवाद।